सियो पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टलका क्विन्टल सुन पस्नु भनेको
सभामुख महोदय मार्फत शीर्ष नेताज्यूहरूलाई, नेताज्यूहरू संसद भनेको जनताको आवाज गुन्जिने ठाउँ हो। यहाँ जनताको आवाज गुन्जिन पाउनुपर्छ, घन्टी बज्न पाउनुपर्छ।
गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु दिनुहोला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राजस्व अनुसन्धानबाट यो सिआईमा लानुभयो, यसबारे जानकारी गराउनुहोला।
स्वास्थ्य मन्त्रीको प्राथमिकता केमा छ? स्वास्थ्य बिमा तालिमका लागि आफ्नो गोजीका मान्छे रोज्दै हुनुहुन्छ।
यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन।
जम्मा दुई तीनवटा दलका कुरा नमिल्दाखेरि अन्य राजनीतिक पार्टीहरूलाई जसरी निषेध गरिएको छ।
फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसँग समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। यही तस्करीसँग सम्बन्धित कुराकानी हो। त्यसकारणले सिआइबीलाई दिने कुरामा, तर सिआइबीलाई कसले हेड गर्छ तिनै मानिसहरू अझै पनि प्रमुख ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन?
र हामीले सामान्य सभामुखज्यूलाई भन्यौँ सदन चलाउनुपर्छ, सदन चल्नुपर्छ। यसबिचमा सामान्य सभामुखज्यूको प्रयास पनि एकदमै अनुकरणीय रह्यो। तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाई गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन। हामीलाई यसमा दुःख लागेको छ। हामी जिम्मेवार राजनीतिक पार्टी हौँ। यो परिवर्तनलाई, यो जनमतलाई नस्वीकार्ने र हामीलाई निषेध गर्ने यस्ता राजनीतिक पार्टीहरूले इतिहासमा त्यसको राम्रै मूल्य चुकाउँछन् भन्ने हामीलाई विश्वास लागेको छ। हामीले हाम्रो कुरा गर्न पाएनौँ। तसर्थ हामी यो संसदमा, यो संसदको अगाडि सामान्य सभामुखज्यूलाई सम्बोधन गर्दै हामी हाम्रो कुरा यहाँ राख्न आएका छौँ। साथीहरू, तपाईँहरूले लोकतन्त्रका लागि सधैँ साथ दिनुभएको छ। जब जब राजनीतिक अस्थिरतामा जान्छ सञ्चारकर्मी साथीहरूको भूमिका उल्लेखनीय छ। यसलाई मध्यनजर गर्दै आज हामीले एउटा सल्लाह गऱ्यौँ र हाम्रो लागि नेपाली जनताको सार्वभौम संसद यही हो, हामी यहीँ हाम्रो कुरा उठाउँछौँ भनेर यहाँ आएका छौँ। तपाईँले हेर्नुहोला, तपाईँहरूको समाचारलाई पनि फलोअप गर्नुहोला, कसका कसका कारणले, कुन कुन राजनीतिक पार्टीका कारणले गर्दाखेरि आज संसद बन्दी भएको छ। नेपाली जनताको सार्वभौम यो संसदलाई यसरी बन्दी बनाइराख्न पाइँदैन, यो कदापि हामीले स्वीकार्ने छैनौँ। हामीले प्रयास गऱ्यौँ, हामी अझै पनि धैर्यताका साथ बसिरहेका छौँ कि यो प्रक्रियालाई अगाडि लान पाइयोस्। यहाँ भन्ने गरिन्छ, कहिलेकाहीँ विदेशीले देखाइन्छ, कहिलेकाहीँ देशभित्रै अन्य भाष्य निर्माण गरिन्छ र व्यवस्था उप खतरा छ भनिन्छ। तर स्मरण रहोस्, उहाँहरूको यो हरकतले, यो रवैयाले सबैभन्दा ठुलो खतरा यो व्यवस्थामाथि यी राजनीतिक पार्टीहरूको रवैयाले आज देखाएको छ। तसर्थ हामी यो हाम्रो लागि अब जनताको यो बाटो, जनताको घर नै हाम्रो लागि संसद हो। हामी हाम्रो कोठा त्यहाँ उठाउन चाहन्छौँ। तसर्थ आज हामीले संसदमा प्रस्तुत गर्ने नेपाली जनताका मुद्दाहरू यहाँ लिएर आएका छौँ। हामी यो मुद्दाहरू तपाईँहरूसँग राख्न चाहन्छौँ।
सम्मानित सभामुख महोदय, संसदभित्र नै आफ्ना कुराहरू राख्न मन थियो, संसदभित्र राख्न नपाएका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर, यस संसद भवनलाई साक्षी राखेर यहीँ बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ। सबभन्दा पहिला गृहमन्त्रीज्यूले हिजो दिनुभएको जवाफ, त्यस जवाफलाई लिएर केही प्रश्नहरू छन्, त्यसमा म केही कुरा राख्न चाहन्छु। गृहमन्त्रीजीले 35 दिनको समय माग्नु भएको छ। ठिक छ, 35 दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन, तर एउटा कुरा मात्र गृहमन्त्रीज्यूलाई मेरो भनाइ छ कि जुन सिआइबीलाई अहिले राजस्व अनुसन्धानले गरिरहेको यो अनुसन्धानलाई सिआइबीमा लिएर जाने कुरा रह्यो, राज्यका निकायलाई विश्वास गरौँ, त्यसपछि अभियोजनको प्रक्रियासम्म पुग्न दिउँ भन्ने कुरा मान्य गृहमन्त्रीज्यूले गर्नुभयो। गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न मात्रै हो यो कि कुनै कानुनमा टेकेर त तपाईँले गर्नुभयो होला, सिआइबीलाई नदिने भनेको होइन, मैले सिआइबीलाई दिने कुराको विरोध गरेको पनि होइन, तर कुनै पनि प्रक्रियामा जाँदा कुनै न कुनै कानुनलाई टेकेर हामीले गर्नुपर्ने हुन्छ। हामी कानुनी राज्यमा छौँ। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राजस्व अनुसन्धानबाट यो सिआइबीमा लानुभयो, यसबारे जानकारी गराउनु होला। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो, यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन। जहाँ चाहिँ यो अनुसन्धानले छापा मार्यो त्यहाँ भएका सामानहरू हेर्नुभयो भने त्यहाँ प्रशस्त त्यस्ता सामानहरू, विभिन्न सामानहरू आएका छन्। त्यसभित्र सामान एउटा छ र भित्र सुन राखिएको छ। 18-19 पटकको त एउटै कम्पनीको हामीले देखियो। यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ। मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन्, चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो, जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ। त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ। समितिमा या संसदमा त्यसको जस्तोको तस्तै हुबहु त्यो फोरेन्सिक ल्याबबाट आएको टेलिफोनमा भएको कुराकानीको त्यसको सम्पूर्ण विवरण एकजनाको मात्र होइन, धेरैको हुनुपर्छ। किनभने केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसँग समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो? त्यसकारणले सिआइबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नुभएको, गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सिआइबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ, त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनु पर्ने हुन्छ। र अहिले विद्यमान रहेका प्रमुखहरू यति ठुलो तस्करीमा माथिसम्मको सहमति नभइकन सियो पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टलका क्विन्टल सुन पस्नु भनेको एउटा दुईटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन। यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। सिआइबीमा जाने कुरामा फेरि पनि म शङ्का गर्दिनँ, तर सिआइबीलाई कसले हेड गर्छ? तिनै मानिसहरू अझै पनि प्रमुख ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? ती मानिसहरूलाई सेटै निलम्बन गर्ने कि नगर्ने, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसकारणले त्यस समयमा रहेका र अहिलेसम्म कार्यान्वयन रहेका केही मानिसहरू त हटे होलान्, तर सम्पूर्ण सेट भन्सारको सिङ्गो सेट मन्त्रालयदेखि अर्थ मन्त्रालयको सिङ्गो सेट, यो अर्थ सचिवज्यूदेखि र प्रहरीको सिङ्गो सेट प्रहरी प्रमुखदेखिलाई निलम्बन वा उहाँहरूलाई अहिले टेम्पोररी त्यहाँ सहभागी हुन नपाउने किसिमको व्यवस्था नभइकन सिआइबीले बिना प्रभाव यो काम गर्न सक्ला र? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। धन्यवाद।
यस्तो बिमाको बारेमा बुझ्दै नबुझेका व्यक्तिहरूलाई पठाएर न सिक्न जानेका छन्, न पढ्न जानेका छन्, न देखाउन जानेका छन्। ती व्यक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा गर्ने बेइज्जतीको जिम्मा कसले लिन्छ? हामी लिन सक्दैनौँ। अर्को कुरा, 6-7 महिनासम्म स्वास्थ्य बिमा बोर्डको अध्यक्ष नियुक्ति गरिएको छैन। अभिव्यक्तिहरू सुनिन्छ, मन्त्रीज्यूले भन्दै हिँड्नु भएको छ अरे स्वास्थ्य बुझेको पनि, स्वास्थ्य पनि बुझेको र बिमा पनि बुझेको व्यक्ति भेटिएन भनेर। म मन्त्रीज्यूलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, एक एक विज्ञ विज्ञ व्यक्तिहरू म खोजेर दिन सक्छु। तपाईँ इच्छा शक्ति देखाउनुहोस्, तपाईँ गर्छु मात्र भन्नुहोस्, विज्ञ विज्ञ व्यक्तिहरू हामीसँग छन्। देशका धेरै क्षेत्रहरूमा डेङ्गुले आक्रान्त भएका छन्, त्यसमा सङ्घीय सरकारको कुनै भूमिका देखिएको छैन। आँखा पाक्ने रोगले देशका विभिन्न ठाउँहरूमा विद्यालयहरू समेत पनि बन्द गर्नु परेको अवस्था छ। यो सबैलाई थाहा छ। यहाँ स्वास्थ्य मन्त्रालयको ठूलो भूमिका हुन्छ, तर यो भूमिकामा कुनै पनि चासो नदेखाएर स्वास्थ्य मन्त्रीको प्राथमिकता केमा छ? स्वास्थ्य बिमा तालिमका लागि आफ्नो गोजीका मान्छे रोज्दै हुनुहुन्छ। लाग्दैछ कानुन सम्मत स्वायत्त हुनुपर्ने स्वास्थ्य बिमा बोर्डलाई नै निरीह तुल्याउनको लागि स्वास्थ्य मन्त्री आफै प्रपञ्च रच्दै हुनुहुन्छ। त्यो कारणले म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, चाँडै नै यस्तो निर्णय भएको हो भने त्यसलाई सच्याइयोस्, विज्ञ विज्ञ व्यक्तिहरूलाई त्यो तालिममा पठाइयोस् भनेर आग्रह गर्न चाहन्छु। अन्तिममा म फेरि पनि आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत शीर्ष नेताज्यूहरूलाई, नेताज्यूहरू संसद भनेको जनताको आवाज गुन्जिने ठाउँ हो, यहाँ जनताको आवाज गुन्जिन पाउनुपर्छ, घन्टी बज्न पाउनुपर्छ। र यदि तपाईँहरूले कुनै पनि कारणले, कुनै पनि बहानामा, कुनै पनि बार्गेनिङको लागि यो संसद अवरुद्ध गर्नुहुन्छ भने पनि हामी जनताको आवाज उठाउन छोड्दैनौँ र जब जब तपाईँहरू संसद बन्द गर्नुहुन्छ तब तब हामी जनताको माझमा आएर यसरी बोलिरहन्छौँ भनेर भन्न चाहन्छु। धन्यवाद।
तर दुर्भाग्यवश यो हाम्रो राजनीतिले यो जुन जडता, पुरानो पार्टीहरूको जुन जडता देखिएको छ, त्यसले जनताको आवाज हामीलाई बोल्न दिएन। आज त्यही आवाज तपाईँहरू साथको समक्ष बोल्दैछौँ। धन्यवाद।
संसद स्थगित भएको कुरा तपाईँलाई अवगत नै भएको कुरा पनि छ र विशेष गरी जनताका हरेक माग मुद्दा हामी सदनमा प्रस्तुत गर्ने भनेर आउँछौँ र आज यी पुरातन दलहरूको कारणले गर्दाखेरि हाम्रा आवाजहरू, जनताका आवाजहरू हामीले सम्बन्धित ठाउँमा राख्न पाएनौँ। यो एकदम गम्भीर विषय हो। जनता आज बाढी पीडितले गर्दाखेरि, सहकारी पीडितको कारणले गर्दाखेरि सडकमा उत्रिनु परेको छ। तर हामीले जुन मुद्दाहरू, जुन आवाजहरू सम्मानित सदनमा राख्न भनेर आएका थियौँ त्यो राख्न पाएनौँ र यहाँहरूलाई साक्षी राख्दा हामी सम्मान्य सभामुखलाई यहाँहरूबाट जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर म जानकारी गराउन चाहन्छु। विशेष गरी आज विगत 5 महिनाको यो जुन लम्की स्किनको कारणले गर्दाखेरि 50,000 भन्दा बढी पशुहरू मरिसकेको छ र 54 अर्बभन्दा बढी जनताको के अरे रकम क्षति भएको कुरा यहाँहरूलाई अवगत नै छ। यस सम्बन्धमा सरकार गम्भीरशील छैन। सरकार यसप्रति जवाबदेही हुनुपर्थ्यो, तर सरकार जनताप्रति जवाबदेही छैन। यसप्रति सरकारको ध्यान जाओस् भनेर उपस्थित साथ मैले सदनमा आफ्ना कुराहरू राख्ने यहाँ उपस्थित भएको थिएँ। तर यसप्रति सरकार एकदमै लाचार भएर पुरातन दलहरूको कारणले गर्दाखेरि आज हाम्रा आवाजहरू राख्न पाएनौँ र यो कुरा यहाँहरू सरकार समक्ष पुगोस् र ध्यान आकर्षण होस् भनेर म तपाईँहरू समक्ष यो राख्दै सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। धन्यवाद।
साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको शासन सत्ताको सार्वभौम अधिकारी नेपाली जनता हो भन्ने विश्वास गर्छ। हामी सदनमा कुरा उठाउँछौँ, सदन सार्वभौम नेपाली जनताको हो, तर यदि सदनमा हामीले कुरा उठाउन पाएनौँ भने हामी जनताको माझमा आउन बाध्य हुन्छौँ। यो एक खालको हाम्रो लागि संसद हो। नेपाली जनताका मुद्दाहरूले हामीलाई यहाँ उठायो, स्मरण रहोस्। यो अहिलेको संसदमा 13वटा राजनीतिक पार्टीहरू छन्। जम्मा 2-3वटा दलका कुरा नमिल्दाखेरि अन्य राजनीतिक पार्टीहरूलाई जसरी निषेध गरिएको छ, यो कायम रह्यो भने फेरि पनि हामी अन्य रूपमा संसद चलाउनेछौँ। हामीलाई विश्वास छ नेपाली जनताले त्यो मुद्दा हामीबाट सुन्नुहुनेछ र तमाम सञ्चारकर्मी साथीहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास राख्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।
एउटा मात्र प्रश्न गर्न चाहे, संसद अवरोधमा चाहिँ मुख्य जिम्मेवारी सत्तासीन राजनीतिक दल छ या प्रमुख प्रतिपक्षी दल छ?
दुवै छ।
धन्यवाद यहाँहरूलाई।